दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, हामी यो भिडियोमा यहाँहरूलाई आज मेष राशिको आगामी वर्ष अथवा नयाँ वर्ष सन् 2026 कस्तो रहनेछ, मेष राशिको बारेमा हामीले जुन विगतका दिनहरूमा राशिफलहरू बताउँदै आएका थियौँ, वार्षिक राशिफल, त्यस्तै गरी वार्षिक राशिफल दिँदैछौँ। तर नेपालमा नेपाली पञ्चाङ्गको प्रकाशन भइ नसकेको कारणले हामी तिथिमितिहरू यहाँलाई नेपाली पञ्चाङ्गको आधारमा बताउन सकिरहेका छैनौँ। यद्यपि सन् 2026 को लागि हामीले यहाँहरूलाई राशिफल लिएर आएका छौँ। हामी पछि वैशाख महिनातिर फेरि पनि नेपाली नयाँ वर्षको आधारमा पनि यहाँहरूलाई राशिफल बनाउनेछौँ र अहिलेको लागि हामी अङ्ग्रेजी वर्षको आधारमा नै यहाँहरूलाई वार्षिक राशिफल दिँदैछौँ। र मेष राशिको यसपालिको वर्ष अत्यन्तै ध्यान दिनुपर्ने छ, अत्यन्तै राम्रो पनि छ। यहाँले बुझ्नुहोला, भाग्य उदयको वर्ष मान्न सक्नुहुन्छ। कतिजनाले बुझ्नु भएको छ मेष राशिको यसपालि यो चाहिँ साढे साती छ, साढे साती शनि रहनेछ, वर्षभरि साढे सात भएपछि त के राम्रो होला र भन्ने सोचाइ छ कतिजनाको। र त्यति मात्रै नबुझ्नु होला, यसपालि शनिदेवको कृपा मेष राशिले पाउँदै हुनुहुन्छ। मेष राशि सन् 2026लाई सङ्घर्षको फल पाउने वर्षको रूपमा यहाँले लिन सक्नुहुन्छ, अथवा गुरु कृपा पाउने वर्षको रूपमा, अथवा शनिदेवले न्याय गर्ने बेला भएको छ। शनिको स्थायित्वको लागि अथवा स्वर्णकालको लागि यो समयलाई, यो सन् 2026लाई यहाँले लिन सक्नुहुनेछ। मेष राशि यदि यहाँको छ भने, हजुरको छ भने कृपया यो भिडियो अन्तिमसम्म सुन्नुहोला। हजुरको लागि मेष राशिको धेरै कुराहरू मैले गर्नेछु। अब उठ्ने समय आएको छ मेष राशिवालाहरूले, अब उठ्ने समय आएको छ, जाग्ने समय आएको छ, भाग्य फर्किसकेको छ, गुरु कृपा प्राप्त भइसकेको छ। अब हुँदैछ, आउँदैछ, भोलि पर्सिबाट अङ्ग्रेजी नयाँ वर्षको सुरुवात हुँदैछ। यो विशेष अवसरमा यहाँहरूलाई अङ्ग्रेजी वर्ष जुन सन् 2026 को आगमन हुँदैछ, विश्वभरि विश्वव्यापी रूपमा हामीले अङ्ग्रेजी वर्षलाई मान्छौँ र हामी पनि मान्छौँ, हामीले पनि नमान्ने होइन। हाम्रा हिसाब किताबहरू, गणितहरू कति अङ्ग्रेजी आधारमा गर्छौँ हामी ज्योतिषमा पनि। त्यस कारणले गर्दाखेरि सन् 2026 आउँदै गरेको नयाँ वर्षको अवसरमा यहाँलाई मेष राशि मात्र नभइकन तमाम यहाँहरू जतिजनाले यो भिडियो सुन्दै हेर्दै आउनुभएको छ, यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आँटेका ताकेका अधुरा अपुरा सम्पूर्ण कार्यहरू निर्विघ्नतापूर्वक सन् 2026मा पुरा होस्। यहाँलाई कुलदेवी देवता पितृगणको पूर्ण रूपले आशीर्वाद प्राप्त होस्। यो शुभकामनाको साथमा आउनुहोस् सुरु गरौँ। मेष राशिको वर्ष 2026 सन् 2026 कस्तो रहनेछ? हामीले यो जुन राशिफल बनाउँदैछौँ अथवा यो हामीले यहाँलाई जानकारी गराउँदैछौँ, यसलाई चाहिँ खासमा गोचरको प्रभावलाई धेरै मूल्याङ्कन गरेर भन्ने गर्छौँ, बनाउने गर्छौँ र यहाँको व्यक्तिगत रूपमा जन्मकुण्डलीमा बसेका ग्रहहरूको अवस्था, योगहरू कस्तो रहनेछ र गोचरमा परेको प्रभाव र त्यो लग्न कुण्डलीमा भएको प्रभावलाई मिलान गरेर भने यहाँले जान्नको लागि छुट्टै आफ्नै कुण्डली परामर्श लिनुपर्ने हुन्छ। तर यो जुन हामीले बताउने गरेका छौँ यो गोचरको आधारमा रहनेछ। यहाँलाई यो कुरा अवगत गराएँ मैले। मेष राशिको सन् 2026 यहाँलाई दिदी बहिनी दाजुभाइ आमा बुवा जो जो हुनुहुन्छ मेष राशि भएका तमाम हजुरहरूलाई 2026 यहाँको जीवनमा उठान, स्थिरता र सम्मानको वर्ष हो भनेर बुझ्न सक्नुहुन्छ। यदि अघिल्ला वर्षहरू सहनी, बुझ्ने र परिपक्व हुने समय थियो भने 2026 त्यसैको प्रतिफल सुरु हुने वर्ष हो, अथवा योभन्दा अगाडि जे जे कामहरू गर्दै आउनुभएको थियो त्यो कामको प्रतिफल पाउने, रिटर्न पाउने, फल लाग्ने समय हो। यदि बिरुवा रोप्नु भएको छ भने व्यापक फल लाग्छ। त्यस्तै गरी यहाँले विगतका दिनहरूको कर्म अनुसारको अब सन् 2026मा फल प्राप्त गर्दै हुनुहुन्छ। स्पष्टता र दिशा 2026को सुरुवातमा शनि ग्रह अझै अनुशासनको प्रभावमा भए पनि अब रोक्नेवाला छैनन्। अब शनिदेव रोक्दैनन्, बाटो पक्कै देखाउँछन् यहाँलाई। यो समयमा सोच स्पष्ट हुन्छ, निर्णय आत्मविश्वास पूर्ण तरिकाले हुन्छ। अघिल्ला अधुरा कामहरू फटाफट अगाडि बढ्छन्। गुरु ग्रहको दृष्टिले गर्दा क्यारियर र प्रतिष्ठामा समेत सकारात्मक सङ्केत देखिन थाल्छ। अब हेर्नुहोला, यो सुरुवातमा जस्तै 7 मार्चदेखि 11 अप्रिलसम्म शनिदेवको अस्त रहनेछ। यो यस्तो थोरै थोरै टाइमहरू शनिदेवको उदय अस्त मार्गे वक्री यो क्रमहरू चाहिँ चलिरहेको पनि छ। त्यसले गर्दा विगतका दिनहरूमा यहाँलाई अलिकति असह्य पीडा जस्तो पनि दिएको थियो भने अबको दिनमा त्यस कारणले गर्दाखेरि पनि शनिको जुन रफ्तार रहनेछ त्यसले पनि यहाँलाई पूर्ण रूपले सकारात्मकतातिर लानेछ। वर्षको सुरुवाती समय केही गाह्रो हुन्छ, अलिकति पकेटमा मनी पनि खाली हुनसक्छ, व्यवहारमा अलिकति अप्ठ्यारो स्थितिहरू आएको जस्तो महसुस हुनसक्छ। यद्यपि यहाँलाई बिगार्ने भने पक्कै पनि छैन।
जनवरीदेखि मार्चसम्मको समय चाहिँ यहाँले अलिकति स्पष्ट तरिकाले राम्रै प्राप्त गर्न सक्नुहुन्छ। 7 मार्चबाट 11 अप्रिलसम्मको यो जुन समय छ, यो समयमा चाहिँ यहाँलाई अलिकति अप्ठ्यारो अवस्थाहरू बन्न सक्छ, ध्यान दिनुपर्नेछ। र अप्रिल, मे, जुन, जुलाई, अगस्त यति समयलाई लिनुभयो भने यो समयलाई चाहिँ स्वर्णकालको रूपमा लिन सकिन्छ। मेष राशिको लागि स्वर्णकाल नै मान्नुहोला। यो मेष राशि 2026 को सबैभन्दा शक्तिशाली समयको रूपमा अप्रिलदेखि अगस्तसम्मको समयलाई लिन सक्नुहुन्छ। अप्रिल 11बाट लिनुहोला, सकिन्छ। गुरु ग्रह मेष राशिका लागि अत्यन्तै अनुकूल अवस्थामा रहनेछ यो समय जुन छ। यसको अर्थ पदोन्नति हुनेछ। यहाँको कुनै प्रमोसनहरू रोकिएको छ भने त्यो प्रमोसनहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी अथवा व्यवसायहरू गर्नुभएको छ भने त्यो विस्तार हुनेछ। समाजमा हुनुहुन्छ, सामाजिक काममा हुनुहुन्छ भने मान सम्मान प्राप्त हुनेछ, पाउनुहुनेछ। राजनीतिमा हुनुहुन्छ भने पोलिटिकल लाइफमा पनि माथि उठ्नुहुनेछ। र यदि नेतृत्वमा हुनुहुन्छ, नेतृत्व यहाँले हत्याउन सक्नुहुन्छ। शिक्षामा, ज्योतिषमा, प्रशासनमा, त्यस्तै व्यवस्थापकीय व्यवसायहरूमा अथवा व्यवस्थापकीय पदहरूमा हुनुहुन्छ भने यहाँको समय एकदमै नाम चम्किने खालको समय छ। त्यस्तै आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने त झन् कुरै नगरौँ। आध्यात्मिक क्षेत्रमा ज्योतिषमा हुनुहुनेहरू यदि मेष राशिको हुनुहुन्छ भने बहुत तरक्की हुनेछ, प्रगति हुनेछ। यहाँको बाँकी सिद्धि यो समयको लागि त उसै शनिदेवले पनि गराइदिनु हुनेछ। एकदमै चम्किन सक्नुहुनेछ, नाम चम्किनेछ यो समय सन् 2026। त्यस्तै यहाँले अन्य समयलाई भने जस्तै मैले भने यहाँको लागि अगस्तसम्मको, अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर यो समय भने केही सामान्य हुनेछ। तर व्यवसायमा भने यहाँको अपग्रेड भइरहनेछ, फलिफाप हुनेछ, काम कारबाहीहरूमा राम्रो हुनेछ। देश विदेशमा हुनुहुन्छ भने राम्रो हुनेछ। देश विदेशको लागि यो सालले ढोका खोल्नेछ। यहाँको विदेश जानको लागि कामहरू रोकिएका छन्, बनिरहेका छैनन् भने मजाले रफ्तार लिनेछ। विदेशको लागि पनि राम्रो समय छ मेष राशि हुनेको लागि। अनि विदेशमै बस्नुभएको छ, विदेशमै केही गर्दै हुनुहुन्छ, विदेशमै पिआर लिएर अथवा चाहिँ लङ टर्मको भिसामा हुनुहुन्छ भने पनि एकदमै राम्रो प्रगति गर्न सक्नुहुनेछ। अहिलेसम्म नगरेको प्रगति अब यो शनिदेवको कृपाको कारणले, बृहस्पतिको कृपाको कारणले, अन्य ग्रहको गोचरको अवस्था जुन ग्रहहरूको बसाइ छ त्यसले गर्दा यहाँलाई मेष राशिलाई धेरै कुरा दिँदैछ। सम्बन्ध र विवाहको लागि अथवा साझेदारी, पार्टनरसिप अथवा विवाहको लागि कुरा गर्नु पर्दाखेरि सन् 2026 सम्बन्ध स्थिरतातर्फ जाने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि सम्बन्धमा पुनः विश्वास र सहकार्य बढ्छ। बिचमा अलिकति केही मनमुटावहरू, केही त्यस्तो स्थितिहरू, अलि धमिलोपनहरू देखिएको थियो भने त्यो चाहिँ सुधार हुँदै हुँदै सन् 2026 को अन्त्यसम्ममा चाहिँ एकदमै राम्रो अवस्थामा सहकार्य बढ्नेछ। प्रेम सम्बन्धमा रहेका जति पनि मेष राशिवाला हुनुहुन्छ, विवाह हुनेछ वा दीर्घकालीन प्रतिबद्धताको योग बलियो देखिएको छ अथवा प्रेम सम्बन्धमा धोका हुँदैन यो साल चाहिँ। यो सालमा प्रेममा चाहिँ अलिकति अगाडि बढेको छ, कुराहरू अघि बढिरहेको छ, के होला कसो होला भन्ने लागेको छ भने प्रेम सफल हुने सन् 2026 यहाँको लागि आइसकेको छ। अब धनको, सम्पत्तिको अथवा क्यारियरको लागि कुरा गर्नु पर्दाखेरि सन् 2026लाई आर्थिक रूपमा सुधार र स्थायित्वको वर्षको रूपमा मैले हेरेको छु मेष राशि हुने तमाम हजुरहरूको लागि। विशेष गरेर गुरु बृहस्पतिको कारणले गर्दा आम्दानीका नयाँ नयाँ स्रोतहरू, नयाँ नयाँ ढोकाहरू खुल्नेछन्। पुराना लगानीबाट अब त्यति बेला लाभ आउनेछ। यहाँले गर्नुभएको लगानीले सन् 2026मा यथेष्ट प्रतिफल दिँदैछ मेष राशिवालालाई। ऋण व्यवस्थापन सहज हुनेछ। यहाँ ऋणमा चलिरहनु भएको छ भने पनि सजिलोसँग चल्नुहुनेछ। तर शनिले सम्झाइरहेको हुन्छ यहाँलाई, अनुशासन बिना समृद्धि टिक्दैन, ल है नराम्रो काम गर्नु हुँदैन, ल है कर्ममा विश्वास गर्नु, ल है राम्रो काम गर्नु। शनिले घचघचाइरहनेछ, किन शनि मार्गी बकरी यता उता उदय अस्त यस्तो भइरहेको अवस्था शनिलाई एकदमै ध्यान दिनुपर्छ, फोकसिङ गर्नुपर्छ। यहाँले कर्म चाहिँ एकदमै नराम्रो गल्ती कर्म केही पनि गर्नु हुँदैन। त्यस कारणले गर्दा शनिले सम्झाउँछन् अनुशासन है, ल है अनुशासन भनेर। त्यो चाहिँ मैले यहाँलाई बारम्बार भन्ने गर्छु, अन्य भिडियोहरूमा पनि अथवा म लाइभमा बस्दा पनि भन्ने गर्छु। शनि लाग्यो, साढे साती लाग्यो भन्छौँ हामी, ए एकदमै आत्तिन्छौँ, एकदमै रुवावासी गर्छौँ। त्यस्तो होइन नि। कर्म राम्रो गरियो भने, एकदम अनुशासनमा रहियो भने, हामीले अरूको लागि विशेष गरी सेवाभावी भयौँ भने, कसैको पनि नराम्रो अहित हुने खालको कुरा दिमागमा सोचाइमै ल्याएनौँ, त्यस्तो नराम्रो कर्म गर्दै गरेनौँ, यदि हरेक कर्महरू राम्रो गऱ्यौँ भनेदेखि यहाँले सन् 2026 एकदमै राम्रो परिपक्व तरिकाले हजुरलाई अगाडि बढाउने खालको पाउनुहुनेछ। त्यस्तै स्वास्थ्यको लागि कुरा गर्नुपर्दा यहाँलाई पछिल्ला वर्षहरूमा भन्दा धेरै नै राम्रो हुन्छ। लङ टर्मको अलि लामो स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूले चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने छ। यो साल पनि सन् 2026 पनि केही बीचबीचमा उतार चढावको समय आउनेछ। बीचबीचमा हजुरलाई स्वास्थ्यमा केही समस्याहरू थप हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यहाँले त्यो कुरामा विश्वास गर्नुपर्छ। मानसिक थकान भन्ने घट्ने छ। यो विगतका दिनहरूमा भन्दा मानसिक थकान, तनाव त्यो चाहिँ कम हुनेछ। आत्मविश्वास बढेको कारणले गर्दा पनि मानसिक थकाइहरू कम हुन्छ। यहाँले त्यसरी पनि बुझ्नुहोला। यो साल एकदमै सेल्फ कन्फिडेन्स पावर एकदमै राम्रो अपग्रेड हुँदैछ। तर कामको चाप भने बढ्छ। कामको चाप बढ्ने भएको हुनाले यो नियमित दिनचर्यालाई चाहिँ यहाँले अलिकति आफैले विचार गरेर म्यानेज गर्नुपर्छ। दिनचर्यालाई एकदमै ध्यान दिनुहोला, किनकि कामको रफ्तार पनि बढ्छ, काम बढेपछि उसै व्यस्तता पनि बढ्नेछ र त्यो कामको चापको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा केही समस्याहरू नआओस्, त्यो चाहिँ यहाँले ध्यान दिनुपर्छ। टाइममा सुत्ने, टाइममा खाने, नियमित व्यायाम, सबै कुराहरू यहाँले विशेष ध्यान दिनुहोला। त्यस्तै सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको अझै विशेष यहाँलाई भन्नुपर्दाखेरि उपलब्धिको अनुभूति वर्षको अन्त्यतिर पाइन्छ भनेर मैले अघि भने। वर्षको अन्तिमतिर जाँदाखेरि ठोस उपलब्धि चाहिँ महसुस गर्न पाउनुहुनेछ पक्कै पनि। र यो स्वास्थ्यमा केही समस्या त्यति बेला देखिए तापनि त्यो अन्तिममा चाहिँ मैले सही बाटो रोजेँ, मैले धन्न राम्रो गरेछु, यो साल चाहिँ मैले गरे ठिकै भएछ भनेर हजुरले आफूलाई एकदमै आत्मसन्तोषको लामो सास फेर्न सक्नुहुनेछ। सन् 2026 को अन्त्यतिर पुग्दाखेरि मेष राशिले एकदमै खुसी खुसहाल महसुस गर्न सक्नुहुनेछ। र यो चाहिँ विशेष गरेर यहाँले बीचबीचमा अन्य ग्रहहरूको जुन अवस्थाको गोचरको अवस्थाको कारणले पनि केही उतार चढाव भने आउनेछ। यो बीचमा यहाँलाई आर्थिक सङ्कटको अवस्थाहरू आउन सक्छ, बेला बेला दुई तीन पटक यो सालमा आउनेछ। ओहो कसरी म्यानेज गर्ने होला भन्ने चाहिँ हुन सक्छ, तर यहाँले एकदम आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। समय हजुरकै पक्षमा छ। अर्को कुरा, कुनै नयाँ काम गर्दै हुनुहुन्छ, खुट्टा कमाउनु पर्दैन, मन डराउनु पर्दैन। अब के गर्ने होला, कसो गर्ने होला, ओहो गर्न सक्दिनँ कि हुँदैन कि दिँदैन कि, विगतका दिनहरूमा त दिएको थिएन। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भनेको जस्तो विगतमा काम गरेँ धोका भयो, त्यो काम गरेँ धोका भयो, पोहोर साल पनि यो काम गरेँ धोका भयो, यस्तो अवस्था छ र डराइरहनु भएको छ भने भो डराउनु पर्दैन। सन् 2026 डराउनु पर्दैन, निर्धक्क भएर ढुक्कले मेष राशि हो ठिक छ अगाडि बढ्नुहोला। काममा एकदमै धेरै समयले दिँदैछ, त्यस कारणले गर्दा फेरि भाग्यमा छ भनेर डोकामा दुध दह्रो अडिँदैन भनेको जस्तै यहाँले एकदमै मेहनत, परिश्रम, लगाव एकदमै दिनुपर्छ काममा। र के बुझ्नु भने यहाँले यो सन् 2026 चाहिँ परिवर्तनको लागि आएको हो। अब केही परिवर्तन हुनै छ, केही परिवर्तन अवश्य हुन्छ। जुन पहिला नै रहेको भित्रैदेखि हजुरको साहस थियो, नेतृत्व क्षमता थियो, जुन त्यो सबै कुरा जुन क्यापासिटी थियो, त्यो क्यापासिटीले केही पनि काम गरेको थिएन। अब भने संसारले यहाँको क्षमतालाई देख्ने बेला आइसकेको छ। यसरी बुझ्नुहोला। म यो भन्छु, मेष राशि सन् 2026 सहनी वर्ष सकियो, उठ्ने बेला आयो, यसरी बुझ्नुहोस्। अबदेखि सहेर बस्ने, अब हुँदैन होला, अब कति गर्ने, दुःख मात्रै भयो, केही पनि भएन, गर्न सकिनँ भन्ने समय सकियो। अब उठ्ने बेला आएको छ, जाग्ने बेला आएको छ, काम गर्ने बेला आएको छ, कमाउने बेला आएको छ, तरक्की गर्ने बेला आएको छ। अब सुस्ताएर झोक्राएर बस्ने बेला छैन। कहिलेकाहीँ यहाँको शनिदेव लग्नमा भएको अवस्थामा अलि ढिला सुस्ती, काम गरेर जागर नलाग्ने, अल्छी लाग्ने यस्तो अवस्थाहरू हुनसक्छ। त्यस्तो छ भने पनि जाग्नुहोस्, यहाँले केही उपायहरू गर्नुहोस्। जस्तै शास्त्रीय उपाय अन्तर्गत यहाँले यो समयमा विशेष गरेर मेष राशि हुने सबैले गुरु बृहस्पतिको मन्त्र जप गर्न सक्नुहुन्छ। विशेष गरेर बिहिबारको दिनमा यहाँले धेरै सक्नुहुन्न भने पनि 108 पटक ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र सजिलो पनि छ। यो चाहिँ तान्त्रिक मन्त्रहरू सजिला पनि हुन्छन्। अब सक्नुहुन्छ वैदिक मन्त्र जप गर्ने हो, सक्नुहुन्न यो मन्त्रले काम गर्छ। 108 पटक जप गर्ने र बिहिबारको दिनमा अनि पहेँलो वस्त्रहरू, पहेँलो चिजहरू दान गर्नुभयो भने गुरुको कृपा पाउनुहुनेछ। त्यस्तै मङ्गलबारको दिनमा नियमित मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यहाँलाई मङ्गलबार पनि मङ्गलको पनि कृपा प्राप्त हुनेछ। त्यस्तै शनिदेवको लागि भने महामृत्युञ्जयको जप गर्न सक्नुहुन्छ। एकदमै त्यो जप भन्दा पनि ठुलो कुरा शनिदेवको लागि अनुशासनमा रहनु पर्यो, सेवा गर्नु पर्यो, मौन अभ्यास गर्नु पर्यो, धेरै नबोलिकन काममा फोकसिङ गर्नु पर्यो। त्यो भयो भने शनिदेवको कृपा अवश्य हुनेछ। साथै साधकहरूले गुरु कृपा अनिवार्य छ, गुरु कृपा लिन नभुल्नुहोला। कुलदेवी देवता र पितृगणले दिनुभयो भने सबैले दिनुहुनेछ। त्यस कारणले गर्दा घरमा नियमित गरिने श्राद्धादि कर्महरू हरेक कुरा घरमा मातापिता हुनुहुन्छ भने सेवा गर्ने यी कार्यहरूलाई भने नियमित गर्नुहोला। र मैले अघि पनि भने र फेरि अन्तिममा पनि दोहोऱ्याउँदैछु, कुनै पनि हिसाबले यहाँले अरूको लागि कुभलो हुने, अहित हुने खालको कर्महरू कामहरू गर्नु भएन। त्यति गर्नु भएन भने सन् 2026 मेष राशिको लागि मालामाल बनाउनेछ। यति बुझ्न सक्नुहुन्छ, मालामाल बनाउनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै समय सान्दर्भिक भिडियो सामग्री तथा राशिफल अन्य राशिहरूको लागि हामी मेलैसँग बनाउनेछौँ। यो चाहिँ मेष राशिको रह्यो। हरेक वृषदेखि मीन राशिसम्मको लागि आगामी भिडियोमा प्रतीक्षा गर्नुहोला भन्दै यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको पक्कै छैन जस्तो लागेको छ मलाई, छैन भने गरिदिनु होला। कृपया यहाँलाई फेरि समय सापेक्ष हामी यस्तै सामग्रीहरू दिनेछौँ, पस्किनेछौँ र यहाँलाई काम लाग्छ। हामी अन्य कुराहरू ज्योतिषमा सिक्नको लागि धेरै टिप्सहरू पनि हामी दिनेछौँ र दिँदै पनि छौँ, दिइ पनि रहेका छौँ। र विगत लामो समयदेखि हामी लाइभमा बसेर जन्मकुण्डली हेर्ने गर्छौँ, त्यो पनि हामीले रेकर्डको रूपमा हाम्रो च्यानलमा राख्ने गरेका पनि छौँ। त्यहाँबाट पनि यहाँले लाभ लिन सक्नुहुनेछ। हामीसँग कुण्डली परामर्श लिनको लागि ज्योतिष सेवा सदनमा सम्पर्क गर्न सक्नुहुनेछ। बायोमा नम्बर छ, हाम्रो च्यानलमा नम्बर छ, च्यानलमा भिजिट गर्नुभयो भने अवश्य पनि हुनेछ। र अन्तिममा छेउमा रहेको बेल आइकन पनि थिचेर त्यो घन्टीको चित्र यहाँले थिच्नु भएमा मैले जति बेला पनि भिडियो सामग्री राख्छु तत्कालै यहाँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै अन्तिमसम्म रहनुभएकोमा पुनः एकपटक हार्दिक धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्दै यहाँसँग यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय होस्, जय श्रीकृष्ण, प्रणाम।